रूपमा गृहमन्त्रीज्यूलाई लगेको होइन तपाईँले? अनि अहिले विरोध किन होला? तपाईँबाट गल्ती भयो, गलत मान्छेलाई लगे मैले गृहमन्त्री। खै त समातेको? तपाईँ यहाँ किन आउनु हुँदैछ? तपाईँसँग त गृहमन्त्री गलत मान्छे होइन, कसरी रोकिदिनुहुन्छ?
जेनजी हाइजेकर रक्षा बम मुर्दाबाद, रक्षा बम मुर्दाबाद।
एकछिन,
होइन होइन, बोल्न
तिमी आफै बोल्ने हो?
होइन, अहिले भावनात्मक एकता चाहिएको छ नेपाली समाजलाई है।
तपाईँसँग
नेपाली समाजलाई भावनात्मक एकता चाहिएको छ।
गृहमन्त्रीको नम्बर छ होइन?
सेल्फ सेन्ट्रिक भाव कि सबले टेर्नु पर्यो नि फेरि व्यक्तिगत स्वार्थी है।
व्यक्तिगत रूपमा गृहमन्त्रीको नम्बर छ होइन उहाँसँग? व्यक्तिगत रूपमा भेट्न जानलाई टाइम छ होइन उहाँसँग?
फेरि अहिले अब हामीले सडक देखाएर
प्रधानमन्त्रीलाई अस्ति भर्खर आफै एक्लै भेटेर आउनु भएको होइन उहाँ? प्रधानमन्त्रीले एक्लै भेटेर आउनुभयो। गृहमन्त्रीको पर्सनल नम्बर छ, 2 बजे रातिको फोन गर्दा उठाउँछ उसको फोन। अहिले बाटोमा नाटक पार्नुपर्छ, अहिले बाटोमा नाटक पार्नुपर्छ।
नाटक देखाउन हो। 6 महिनासम्म मिडिया प्रकरण गरेर अहिले पनि भएन, सडकमा हो।
गृहमन्त्री तपाईँले बनाएन, उहाँको गृहमन्त्रीज्यूले रातिको 2 बजे फोन गर्दा पनि उठाउनुहुन्छ। व्यक्तिगत रूपमा बीबीसीको लागि तपाईँको नाम गृहमन्त्रीले दिएको हो। जेनजीको लिडर को भन्दा रक्षा बम यो हो,
यो हो रक्षा बम लिडर हो,
यो हो।
होइन, ठिक छ होइन,
यो आमा यहाँ आउनु,
देश चलाउने मान्छे जेनजी लिडर हो।
होइन त्यो
यो आमाको छोरालाई 2 गोली लागेर जेलमा छ।
होइन,
मैले तपाईँलाई मेसेज गरेँ होइन यो आमाको? मैले मेसेज गरेँ होइन यो आमाको? कतिचोटि बाटोमा इलेक्सन अगाडि रिपोर्ट चाहियो रक्षा बमजी भनेको मेसेज देखाउनु न मिडियालाई। तपाईँ प्रधानमन्त्री भन्दा ठुलो, रिप्लाई गर्दा कसैको रिप्लाई नदिने, फोन गर्दा नउठाउने, यहाँ आन्दोलन घोषणा गरेर जनकपुर जाने तपाईँ। अनि जहिलेसम्म तपाईँकै गृहमन्त्री भन्ने, तपाईँकै साथीहरू सचिवालयमा, प्रधानमन्त्री आमालाई भेट्न जाने तपाईँ नै यहाँ बाटोमा नाटक गर्नुहुन्छ अहिले।
अबको अभियान भनेको सडकबाट के हुनुपर्छ तिर जाऊँ है।
म 53 दिन बस्दा तपाईँको प्रधानमन्त्री मैले भेट्न पाएँ?
अबको अभियान चाहिँ सडकबाट समग्र सडकबाट पनि
यो देखावटी
तपाईँ जस्ता नक्कली
समाधान भाषा चाहिँ कसरी हुन्छ तिर जाउँ है।
अनुहार हो।
जेनजी लिडरले गर्दा हामी
यो आमा
रक्षा बम मुर्दाबाद,
घाइतेहरूले मुर्दाबाद, मुर्दाबाद।
रक्षा बमको हातमा रगत छ। हाम्रो बच्चा रक्षा बमले मारेको हो। गृहमन्त्री आफूले ल्याएर नाटक पार्न बाटोमा आएको हो। गृहमन्त्रीको फोन नम्बर आफूसँग राख्ने सोकिए आफूले, सल्लाहकारको रूपमा लाने तपाईँले।
You need to face this के। इभन सुदन गुरुङले पनि फेस गर्नै पर्छ है।
घाइतेलाई औँला ठहराइरहेको छ, को हो रे?
होइन,
यिनको आमालाई जेलमा किन
घाइतेलाई को हो रे त्यो?
घाइतेको कन्ट्र्याक्टरलाई को हो भन्नु मिल्दैन।
छ?
घाइतेलाई को हो भने यो चाहिँ को हो?
यिनको छोरा जेलमा किन छ?
जेनजीको रगतमा राजनीति गर्न पाइँदैन,
पाइँदैन, देश बेच्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
बच्चा मार्न पाइँदैन।
आइएनजीओको झोले मुर्दाबाद, आइएनजीओको झोलेहरू मुर्दाबाद।
आफै ल्याउने
भाद्र 23 र 24 गते केपीलाई र सिआरलाई हामीले छोडे हो, तर यस्ता हाइजेकरलाई अब हामी छोड्दैनौँ।
अमेरिकन होइन, अमेरिकन युथ काउन्सिलबाट व्यक्तित्व विकास र राजनीति चेन्ज बच्चा हुन्छ नि, त्यो नेपालीको हुनुपर्छ है।
याद गर, अनुहार यही छ, विज्ञ अधिकारी हो, विज्ञ अधिकारी हो, डिएसपी साहब यही हुनुहुन्छ, 5 दिन अनसन बसेका घाइते यही छ।
यो हुँदैन, यो हुँदैन। मेसेज हेर्ने हो, मैले कतिचोटि मेसेज गरेँ तपाईँलाई?
अब हामी छोड्नेवाला छैनौँ।
कतिचोटि मेसेज गर्ने हो? कतिचोटि मेसेज गर्ने हो?
यस्तो मान्छे किन आयो यहाँ? किन आयो यस्तो मान्छे यहाँ? यिनीहरूले हाइजेकर होइन, जेनजीको हाम्रो देशको व्यक्तिहरूले हो। सर, उसले घाइतेलाई औँला किन किन धम्कायो उसले?
उहाँले क्वेसन मात्रै गर्नु क्वेसन मात्रै गरे, क्वेसन गर्न पाएन।
कारण चाहिन्छ हामीलाई। मसँग भिडियो छ।
तपाईँको अनि चल्दा गएर शान्ति सुरक्षासँग बस्यो होइन भित्र।
उसले औँला किन डरायो घाइतेलाई?
अब त बोल्नु तपाईँले खै ओम प्रकाश खै
घाइतेलाई औँला डराउने अधिकार उसलाई कसले दियो? तपाईँलाई घाइतेलाई औँला डराउने अधिकार कसले दियो?
को थियो यो? कहाँ थियो? म 53 दिन बस्दा मैले यसलाई मेसेज गरेँ होइन, फोन गरेँ होइन, कतिचोटि गरेँ?
भयो के भन्छ?
जी रक्षा बम दिदी दिदी कतिवटा मेसेज गरे हो? रुँदै फोनमा बोले होइन, रुँदै फोनमा बोले होइन।
घाइतेलाई औँला डराउने को हो भन्ने घाइतेलाई?
तपाईँको फोन उठाउँदैन ओम प्रकाशले अहिले।
जेनजी लिडरले अझ घाइतेलाई को हो रे?
ओम प्रकाशको फोन उठाउनुहुन्न अहिले। गृहमन्त्री तपाईँले लगे होइन, तपाईँ लगे होइन।
सरिस्माजी,
मेरो छ अहिले। इलेक्सन अगाडि किन चाहिएन तपाईँलाई? इलेक्सन अगाडि रिपोर्ट किन चाहिएन तपाईँलाई? हामीले भोट हाल्न पाउनु पर्दैन थियो। यी आमाको छोरा मरेर भोट हाल्न पाउनु पर्दैन थियो। आँखामा पट्टी बाँधेर इलेक्सन अगाडि रिपोर्ट मागौँ। इलेक्सन अगाडि छानबिन समितिको रिपोर्ट मागौँ। भोलिको दिनमा रगत लागेको मान्छेलाई सदनमा नपुर्याम। गलत मान्छे सिंहदरबार
हो सही हो,
हामीलाई माया छ, हाम्रो सिंहदरबारको वाउ छैन हामीलाई।
हो सही हो, सही हो,
राजनीतिक आचरण बदलिन आएको हो। सर्वप्रथम त्यसको लागि मानवीय आचरण बदलिनु पर्छ, हुन्छ नि।
अब हेर्नु न, उहाँ आमाको छोराले चाहिँ एउटा क्वेसन, उहाँ आमाको छोराले चाहिँ ताली बजाएकै भरमा जेलमा हुनुहुन्छ। हजुरको सिंहदरबार अगाडि हे गरेको छ। अब तपाईँले के गर्ने? अब त्यो कानुनले हजुरलाई के गर्ने? हजुरलाई जेल चलानी गर्ने कि नगर्ने?
गर्ने
गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? उहाँ आमाको छोरा निकाल्नु त्यसो भए 4-5 दिन हुनुहुन्छ। उहाँ फोटो खिचेकै भरमा उहाँलाई 4-5 दिन जेल चलानी गरेको छ, उहाँलाई छैन। होइन, गर्ने कि नगर्ने?
फेरि सडकको अदालत हो है, यहाँनिर न्यायिक बहस भइरहेछ है।
हामी तपाईँ परिवारको आफूबाट गर्नु है। तपाईँ हत्यारा भ्रष्टाचारीलाई कारवाही गर्नु गर्नुहोस्, हेर्नु है।
कुनै न्यायिक बहस भइरहेछ यसलाई चाहिँ हेल्दी।